जुन 33 अर्बको कर छली गरेको भन्ने कुराहरू आएको थियो, त्यसको विरुद्धमा र कर तिर्नको लागि हामीले चाहिँ क्याम्पेनहरू गरेका थियौँ। यसपालि फेरि हामीलाई यो टेलिकम्युनिकेसनको सेक्टरमा अरू थुप्रै सामाजिक जन्य कुराहरूमा हामीले अभियानहरू चलाइराखेका छौँ। यसपालि फेरि हामीले यो अहिले चाहिँ नेपाल टेलिकमको चाहिँ यो 4G को यो अस्ति मात्रै जुन टेन्डर प्रक्रिया भएको छ र त्यसले हामीले अलिकति स्टडी गर्दाखेरि हामीलाई जे सूचनाहरू आएको थियो त्यसको आधारमा चाहिँ सन् 2020सम्म चाहिँ विदेशी, विशेष गरी धेरैवटा विदेशी टेलिकम्युनिकेसन कम्पनीहरू चाहिँ 5Gमा जाने र एनसेलले पनि सालाखाला 3 अर्ब रुपियाँ मात्रै लगानी गरेर उनीहरूले आफ्नो पुरानै सिस्टमलाई अपडेट गरेर 4Gमा गएको। त्योभन्दा अगाडि नै नेपाल टेलिकमले चाहिँ 4G सेवा लन्च गरिसकेको, तर अहिले पनि मुख्यतः काठमाडौँ र पोखरामा मात्रै सेन्ट्रलाइज भइसकेको भइरहेको। अब त्योभन्दा पछाडि 4G सेवा लन्च गरेर एनसेलले धेरै लगभग 70, हिजो हामीले त्यहाँ सूचना लिएका थियौँ, उहाँहरूले 70% भूभागहरूमा मुख्यतः सहरी इलाकाहरूमा हामीले 4G सेवालाई विस्तार गरिसकेका छौँ भन्ने कुराहरू छ। अब नेपालमा धेरैवटा पब्लिक कम्पनीहरू चाहिँ जनताबाट या चाहिँ सरकारी उद्योग धन्दाहरू चाहिँ धराशायी भइरहेको दिन प्रतिदिन अवस्थामा टेलिकम एउटा गर्व गर्ने लायकको संस्था चाहिँ अहिलेसम्म बाँकी छ। त्यस कारणले यसमा चाहिँ यो जनताको पनि लगानी भएको र सरकारी स्वामित्व पनि भएको हुनाले हामीले यो संस्था चाहिँ बाँच्नुपर्छ र नेपालको टेलिकम्युनिकेसनको सेक्टरमा लोकतान्त्रिक व्यवस्था पछाडि सबैभन्दा धेरै योगदान नेपाल टेलिकमकै छ र सबै कन्ज्युमर उपभोक्ताहरू चाहिँ यो कुनै प्राइभेट वा विदेशी कम्पनीहरूलाई स्वस्फूर्त रूपमा चाहिँ नेपाल टेलिकमले आफ्नो सेवालाई साँगुर्याएर, आफ्नो सेवा व्यवस्थाहरूलाई साँगुर्याएर अरू कसैलाई लाभ त बाँडिरहेको छैन भन्ने एउटा चाहिँ हामीमा जनमानसमा त्यो आशंका पनि उब्जिएको छ र यी सबै कुराहरूलाई सम्बोधन गर्नको लागि र भविष्यमा तपाईँको 2 वर्ष पछाडि हामी अहिले जुन अर्बौँको इन्फ्रास्ट्रक्चर केही वर्ष अगाडि मात्रै यहाँहरूले चाहिँ नेपाल टेलिकमले चाहिँ अर्बौँको इन्फ्रास्ट्रक्चर तयार गरेर 3G, 2G र 3Gमा जानुभयो। अब त्यो फेरि इन्फ्रास्ट्रक्चरलाई ध्वस्त गरेर फेरि अब हामी 4Gमा जाने, हामी 4G lunch गर्दा नगर्दै एनटिसीले चाहिँ 4G सेवालाई विस्तार गर्दा नगर्दै फेरि अरू बाहिरी कम्पनीहरू चाहिँ 5Gमा गइसक्ने अवस्थामा नेपाल टेलिकमको चाहिँ बजार क्षेत्र पनि साँगुरिनेदेखि सबै प्रक्रिया अवरुद्ध हुने सिलसिलामा आज हामीले यहाँहरूलाई चाहिँ यो सामान्य यो चाहिँ एउटा चाहिँ झकझक्याउने गरी मात्रै यो ज्ञापन पत्र चाहिँ हजुरलाई हस्तान्तरण गर्नको लागि।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूको सबैको जिज्ञासा र जुन भनौँ न हाम्रो संस्थानप्रति, यो देशप्रति सबै र भनौँ न जनताको हितकै पक्षमा जुन तपाईँहरूले कन्सर्न जगाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हैन। अब यहाँहरूलाई थाहै छ अहिले हामी चाहिँ नेपालमा भनौँ 100 वर्षको इतिहास भएको दूरसञ्चार क्षेत्रमा हाम्रो यो कम्पनीले चाहिँ भनौँ न पहिला मोनोपोली भए पनि अहिले अरू प्रतिस्पर्धीमा आइसक्दा पनि हामी चाहिँ अझ पनि अग्रणी भूमिका निभाएर अगाडि बढिरहेकै छौँ है। त्यो हिसाबले यहाँहरू सबैलाई थाहै छ कि हामी आज सरकारी कम्पनी पब्लिक जुन प्राइभेट कम्पनीहरूसँग चाहिँ यस्तो प्रतिस्पर्धात्मक वातावरणमा हामीले भनौँ न कम्पिटिसन गरेर अगाडि बढ्नु परिरहेछ, जबकि हामीलाई मात्रै सबै सरकारी नियम कानुन सबै लाग्छ। भनौँ न एउटा प्रक्रियामा हरेक कुरामा प्रक्रियामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हाम्रो भनौँ न जुन प्रोजेक्टहरू हामीले हरेक नियम कानुनमा बाँधेर हामीले गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ 4Gमा पनि हामीले भनौँ न जुन प्रक्रियामा हामीलाई अलाउड छ त्यो प्रक्रिया अनुसार हामीले फर्स्टमा त हामीले सुरु गरिहाल्यौँ र देशव्यापी रूपमा जानलाई हामी टेन्डर मार्फतमै जानुपर्ने भएकोले हामी चाहिँ टेन्डर मार्फत अहिले चाहिँ देशव्यापी रूपमा जान लागिरहेछौँ। र टेक्नोलोजी वाइज तपाईँहरूको जुन कन्सर्न तपाईँहरूले बताउनु भयो 2G, 3G, 4G र 5Gको पनि कुरा छ। यहाँलाई विदितै छ कि 5G अहिले भनौँ न फिल्ड प्रुभन रूपमा कहीँ पनि भनौँ न एकदम फिल्ड प्रुभन रूपमा कहीँ पनि इस्टाब्लिस भएको छैन र त्यो प्रक्रियामा त लाग्छ नै होइन। जस्तै 2G, 3G, 3Gको बेलामा पनि 4Gको त्यस्तै कुरा थियो, र हामीले इम्प्लिमेन्ट गर्दाखेरि भनौँ न अहिले 2017देखि हाम्रो इम्प्लिमेन्ट भएको छ होइन। त्यो हिसाबले यो त भनौँ न तपाईँको देशव्यापी रूपमा जाँदाखेरि तपाईँको 2G 3G अहिले पनि 2Gको पनि त्यतिमा कति ठाउँमा त अझ पनि 2G पनि नपुगेको ठाउँ पनि छ नि, एकदमै विकट ठाउँमा होइन। संसारको हर के अरे देशको हरेक कुना काप्चामा अझ पनि 2G 3G 4G त अहिले सहरीमा मात्रै सीमित छ अहिले होइन। त्यो पुग्न त टाइमै लाग्छ। र भनौँ न तपाईँको 4G 5G आउँदाखेरि पनि 2Gको महत्त्व या 3Gको महत्त्व हुँदैन भन्ने पनि हुँदैन। त्यो चाहिँ तपाईँको भनौँ तपाईँको जनसङ्ख्या अथवा भनौँ तपाईँको मान्छेहरू कुन एजुकेसन अथवा भनौँ कुन उसमा छ, उहाँहरूको योग्यता के छ, त्यो चलाउन सक्ने छ छैन, त्यो अनुसार पनि तपाईँको एउटा व्यापारिक होला, एउटा चाहिँ भनौँ न तपाईँको समुदायमा त्यो युज गर्न सक्ने नसक्ने त्यो पनि हेर्नुपर्छ नि हामीले। त्यो हिसाबले चाहिँ हरेक चिजको महत्त्व छ, 2Gको पनि महत्त्व छ, 3Gको पनि महत्त्व छ र 4G र 5G त पछि अब जसरी प्रविधि भित्रिँदै जान्छ त्यो चाहिँ अपनाएर जानुपर्ने त्यो त सबैको बाध्यता छ, कम्पिटिसनमा त्यो त ल्याउनु नै पर्छ। त्यो हिसाबले हामी चाहिँ भनौँ न अगाडि बढिरहेछौँ र तपाईँहरूको कन्सर्नलाई चाहिँ हामी ध्यानमा पनि राख्छौँ र हामी सधैँ त्यसको ध्यान राखेर नै गर्छौँ। त्यो हिसाबले प्रविधि यहाँहरूले हेर्नुहोला, प्रविधि भित्राउनुमा चाहिँ हामी नेपाल टेलिकम सधैँ नै अगाडि नै छौँ र धेरै धेरै धन्यवाद।
जस्तो यो एक दुईवटा कुरा, जस्तो यहाँले जुन नियमावलीको कुरा, कानुनका कुराहरू प्राइभेट कम्पनीलाई भन्दा हामीलाई धेरै लाग्छ भन्नुभयो। एउटा चाहिँ जस्तो यो 73 सालमा तपाईँहरूको जुन यो 64 यो सार्वजनिक खरिद ऐन 64को संशोधन भएर 73 सालमा संशोधन भएर संसदले चाहिँ विशेष अधिकार चाहिँ हजुरहरूलाई पनि जुन प्राइभेट कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने कम्पनीहरूको क्याटेगोराइजै गरेर, यहाँ मसँग यो नियमावली पनि छ, त्यो कम्पनीहरूको नामसहित क्याटेगोराइज गरेर त्यसमा नेपाल टेलिकम पनि छ, त्यसलाई चाहिँ विशेष अधिकार प्रत्यायोजन गरेको रहेछ एउटा। दोस्रो यहाँले भन्नुभयो जस्तो अब अहिले चाहिँ विकट क्षेत्रहरूमा पनि नेपाल टेलिकम चाहिँ 4Gमा जान पनि नसक्ने, अनि फेरि तपाईँको प्रतिस्पर्धी कम्पनीहरू चाहिँ स्मार्ट या चाहिँ एनसेल चाहिँ फेरि एउटै क्षेत्रमा उनीहरू चाहिँ फेरि 5Gमा पुग्ने खालको 2 वर्ष पछाडि हामीले 4G lunch गर्दा नगर्दै 5Gमा पुग्ने खालको स्तर भयो भने एउटै मार्केटमा फेरि यो सरकारी संस्थान अलिक पछाडि पर्छ कि धराशयी पर्छ कि भनेर हामीले एउटा चाहिँ त्यो चिन्ता व्यक्त गरेको हो। दोस्रो यो कानुनी अडचनको सन्दर्भमा चाहिँ मैले यहाँलाई बताइहालेँ। त्यसैले गर्दाखेरि हामी चाहिँ फेरि यो इन्फ्रास्ट्रक्चर जुन अहिलेको छ, योभन्दा एनटिसीले 3G र 2Gलाई चाहिँ करिब मलाई लाग्छ 15 अर्बभन्दा माथि खर्च गरेर यो तयार गरेको धेरै भएको छ जस्तो लाग्दैन, 4-5 वर्ष भयो होइन। फेरि हामी फेरि दोस्रो प्रक्रियामा चाहिँ जाँदाखेरि 5Gमा जाँदाखेरि फेरि यो 4Gको इन्फ्रास्ट्रक्चर पनि फेरि कौडीको मूल्यमा बेचेर अनि फेरि 5Gमा जाने भन्ने खालको कुराहरू चाहिँ हरेक पटक हरेक पटक आउँदाखेरि चाहिँ यो चाहिँ जनताबाट थोरै थोरै करहरू, टेलिफोन मार्फत भएको थोरै थोरै कर या इन्टरनेटबाट आएको थोरै थोरै करहरू चाहिँ अलिक जनताप्रति उत्तरदायित्व भएर खर्च गर्ने हो कि भन्ने कुरामा मात्रै हाम्रो चिन्ता हो।
अनि त्यसमा त कस्तो भने हाम्रो दूरसञ्चार हाम्रो देशको भौगोलिक स्थिति यस्तो छ कि भनौँ न तपाईँको हरेक ठाउँमा पुर्याउन चाहिँ अलिक गाह्रो नै छ, त्यो सबैले महसुस गर्ने कुरा नै हो होइन। तर हाम्रो प्लान अनुसार पनि भनौँ न तपाईँले अहिले जहाँ 2G 3G छैन, हाम्रो पनि एकैचोटि 4Gमा जाने हाम्रो पनि प्लान छ, त्यो नभएको होइन होइन। त्यो हिसाबले भनौँ न सबैको अहिले तपाईँहरू सबैले हेर्नुहोला, धेरै विकट स्थानहरूमा पुग्ने त नेपाल टेलिकम नै धेरै ठाउँमा छ। तपाईँले यसरी हेर्नु, तपाईँले जुन भन्नुभयो उहाँहरूले विकट ठाउँमा नै उहाँ 5G जान सक्नुहुन्छ भन्नुभएको छ, त्यो त तपाईँले हेर्दै जानु होला, विकट ठाउँमा पहिला पुग्नेको हो, तपाईँले देखि पनि रहेको, सबैले देखेकै चिज हो होइन।
यो इतिहास कायम रहोस् भन्ने हाम्रो कुरा हो।
हो, हजुर, त्यो हिसाबले होइन हाम्रो प्लान त त्यही छ। हाम्रो त कस्तो भने आज सरकारी कम्पनी हाम्रो त दायित्व पनि हो देशको कुना काप्चासम्म पनि पुर्याउने दूरसञ्चार सेवा, त्यो हिसाबले हामीले निर्वाह गरेको पनि छ। त्यो हिसाबले हामीले प्लानहरू त्यही अनुसार भनौँ न अहिले त हामीले मुख्य मुख्य सहर मात्रै नभएको देशव्यापी रूपमा हामीले ल्याउन लाग्छ भनेपछि हाम्रो र प्राइभेटको जुन छ नि एउटा बिजनेस प्लान पनि त्यो हिसाबले फरक छ, किनभने हाम्रो चाहिँ एउटा दायित्वको हिसाबले र प्लस एउटा सेवा दिने हिसाबले दुइटै हिसाबले हामी सोचेर जान्छौँ।
त्यो हिसाबले चाहिँ हामीले एउटा बाध्यता टेन्डरमा जाने भयो। जुन तपाईँले भन्नुभयो त्यो एउटा प्रोभिजन दिएको छ, त्यसको संशोधनको रूपमा अहिले गइरहेछ, त्यो फाइनल हुनलाई अलि टाइम लाग्छ होइन। त्यसपछि त हामीलाई पनि थोरै सहज होला संशोधन पराएपछि। अब ज्ञापन पत्र यो म्यानेजमेन्टलाई दिन्छौँ हामी होइन, हामी अध्ययन गर्छौँ के कस्तो छ, त्यो अनुसार चाहिँ अब सकेसम्म हामीले त सम्बोधन गरेरै जाने कुरा हो, ज्ञापन पत्रमा के के छ त्यो हिसाबले।
अरू टेलिकमहरू त अगाडि अगाडि बढिरहेका छन् अनि यो हाम्रो नेपाल टेलिकम चाहिँ सधैँभरि पछाडि नै परिरहेको छ। कहिलेसम्ममा सबै जिल्लामा चाहिँ 4G पुग्न सक्छ त?
जुन तपाईँले भनिरहेको छ दूरसञ्चार चाहिँ जहिले पनि पछाडि, त्यो चाहिँ अब भनौँ न अहिले पनि हामी भनौँ न अघि पनि मैले भने प्रतिस्पर्धी आएको त 10 वर्ष बढी भइसक्यो, तै भए पनि हामी अग्रणी स्थानमा नै छौँ होइन। तर भनौँ न हाम्रो प्रक्रियाको हिसाबले कहिलेकाहीँ हामी कुनै चिज ल्याउँदाखेरि अलिकति त्यो प्रक्रियाको कारणले अलि ढिलो हुन सक्ला, तर त्यो छिट्टै नै त्यसको चाहिँ हामी कम्पेन्सेट गर्छौँ।
यसमा तपाईँहरूको गल्तीलाई कतिको महसुस गर्नुभएको छ? तपाईँहरूको ढिला सुस्तीले गर्दाखेरि यो ढिलो भइरहेको छैन?
हाम्रो कारणले ढिला सुस्ती होइन कि यो चाहिँ एउटा प्रक्रियाको हिसाबले जाँदाखेरि नै त्यो अलिकति त्यसमा टाइम लागेको हो, ढिलो भन्दा पनि त्यो टाइम लागेको प्रक्रियाको कारणले हो।
अहिले त अब 4G जमाना छ, सबैजनाले 4G smart तरिकाले नेट चलाउन चाहनुहुन्छ ठाउँ ठाउँमा होइन? र नेपाल टेलिकमको अपेक्षा गरिरहनु भएको छ, जसले नेपाल टेलिकमको सिम युज गरिरहनु भएको छ, कहिलेसम्ममा आउँछ भनेर उहाँले आश गर्ने त?
अब यो 4G टेन्डरबाट अरू भनौँ न काठमाडौँ पोखरा बाहेक अरू ठाउँहरूमा चाहिँ हामी भनौँ न एक वर्षभित्र नै उहाँहरूले चाहिँ सेवा उपभोग गर्न पाउनेछन्।
भर्खरै माथि ज्ञापन पत्र बुझाएर आउनुभएको छ, ज्ञापन पत्र के विषयमा थियो?
ज्ञापन पत्रको विषय चाहिँ यो नेपाल टेलिकमले केही समय अगाडि 2-3 वर्ष अगाडिदेखि जुन 4G एउटा ट्रायल गरिराखेको थियो, यो ट्रायल अवधि सकिँदा नसकिँदै नेपाल टेलिकमसँगैको प्रतिस्पर्धी कम्पनीहरूले चर्को मूल्यमा 4G सेवाको न्यूनतम मापदण्डलाई पनि पुरा नगरेर चाहिँ सबै क्षेत्रहरूमा यो 4G सेवा लन्च गरिसकेको स्थिति छ एनसेलले। नेपाल टेलिकमले चाहिँ यो सरकारी स्वामित्व र जनताको पनि यसमा चाहिँ सहभागी लगानी भएको हुनाले गर्दाखेरि नेपाल टेलिकमले अहिले करिब 20 अर्बभन्दा माथिको लगानीको जुन एउटा टेन्डर प्रक्रिया गरेको छ र त्यो 4G लागि गरेको छ र 2 वर्ष पछाडिको भनेर गरेको छ। र टेक्नोलोजी यति फास्ट ढङ्गले अगाडि बढिराखेको छ कि एकजना वैज्ञानिक मुरेले के भन्छन् भने तपाईँ टेक्नोलोजी हरेक चाहिँ एक वर्षमा टेक्नोलोजीले चाहिँ गुणात्मक रूपमा फड्को मारिरहेको छ वा चाहिँ टेक्नोलोजी जे हो त्यसको डबल विकास भइरहेको छ भन्नुहुन्छ। त्यसरी हेर्दाखेरि यत्र 20 अर्ब रुपियाँ तपाईँको चाहिँ जनताको पैसा 20 अर्ब रुपियाँ एउटा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने र त्यसको चाहिँ सही रूप फेरि 2-3 वर्ष पछाडि भत्काएर फेरि अर्को नयाँ टेक्नोलोजी भनेर भन्ने कुराले चाहिँ यो गर्नु हुँदैन। हामी अब 2 वर्ष 3 वर्ष पछाडि अन्तर्राष्ट्रिय रूपमा 5Gमा जान्छौँ भनेदेखि हामीले पनि 5Gको टेलिकमले पनि 5Gको इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गर्नुपर्छ, गरिहाले पनि यो 4Gमै यिनीहरू किन लगानी गरिराखेका छन् भन्ने कुराले हामीलाई एउटा आशंका जन्मिएको छ। र दोस्रो आशंका चाहिँ यो जुन प्राइभेट कम्पनीहरूलाई 4G सेवा सञ्चालन गर हामी चाहिँ गर्दैनौँ भनेर आफू एनटिसीले नेपाल टेलिकमले चाहिँ 4G सेवालाई विस्तार न अहिले पनि काठमाडौँ र पोखरामा मात्रै 4G सेवा नेपाल टेलिकमको छ, प्राइभेट कम्पनीहरूले देशभरि विकास गरिसकेको स्थिति छ। यो स्थितिमा सरकारले विशेष कानुन ल्याएर चाहिँ यो प्रतिस्पर्धी कम्पनीहरूको क्याटेगोराइज पनि गरेको छ र त्यो कानुनलाई चाहिँ उहाँहरूले अधिकतम सदुपयोग गरेर प्रतिस्पर्धी कम्पनीको रूपमा तपाईँ हामीलाई थाहा छ धेरै नेपालका चाहिँ उद्योगहरू चाहिँ यो बिचमा 46 सालको आन्दोलन पछाडि पनि धेरै नेपालका चाहिँ एकदम प्रतिष्ठित उद्योग धन्दाहरू धराशायी भइरहेको अवस्थामा नेपाली जनताले गर्व गर्न लागेको एउटा एनटिसी चाहिँ यो नेपाल टेलिकम चाहिँ बचाउनुपर्छ र यसको गरिमा यसले प्रतिस्पर्धा गर्न सक्ने कुरा यो रहनुपर्छ भनेर चाहिँ हामीले आज यो ज्ञापन पत्र बुझाएका छौँ। हामीलाई विश्वास छ यो कुरा चाहिँ हामीले योभन्दा अगाडि एनसेलको 33 अर्बको क्याम्पेनलाई पनि यसै गरी एकदम द्रुत रूपमा चलाएका थियौँ र त्यसमा एनसेलले धेरैजसो हिस्सा कर तिरिसकेको छ र हामीलाई यो नेपाल टेलिकमले पनि यो हामीले बुझाएको ज्ञापन पत्र हाम्रो मागहरू या समग्र जनताको मागहरू सम्बोधन गर्नेछ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ।
ज्ञापन पत्र बुझाए पछाडिको प्रतिक्रिया के पाउनुभयो त?
उहाँहरूले चाहिँ अब नेपाल टेलिकमप्रति यहाँहरूले देखाउनु भएको सदाशयताप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ र यहाँहरूको मागलाई चाहिँ हामी बोर्ड बैठक मार्फत सम्बोधन गर्ने प्रयत्न गर्छौँ भनेर आश्वासन दिनुभएको छ।
माग सम्बोधन होला त?
हुनुपर्छ, भएन भने हामी योभन्दा यो चाहिँ हामीले एउटा झकझक्याउने मात्रै काम गरिराखेका हौँ। जनता सुतिरहेका छैनन्, तपाईँहरूले जे गरे पनि चाहिँ हुन्छ भन्ने तरिकाले कानुनका अलिअलि अक्षरहरू खेलाएर के जे गरे पनि हुन्छ भन्ने कुरा छैन। यो हाम्रो जनताको तहमा पुगेको छ भनेर हामीले उहाँहरूलाई एकचोटि यो झकझक्याउन मात्रै खोजेका हौँ। यदि यो कुराहरूको अटेर हुन्छ भने हामी चाहिँ योभन्दा पछाडि अलि योजनाबद्ध ढङ्गले अझ नागरिकै तहमा गएर हामी चाहिँ अगाडि बढ्छौँ, माग सम्बोधन गराएरै छाड्छौँ।
कतै यो तपाईँहरूको नेपाल टेलिकमको विरोध गर्ने रणनीति त होइन?
होइन, नेपाल टेलिकमको मात्र होइन, यो हामीले योभन्दा अगाडि पनि यस्ता धेरै क्याम्पेनहरू चलाएका छौँ समग्र नागरिकको अधिकार को पक्षमा। यो तपाईँलाई मैले अघि पनि अवगत गराएँ कि एनसेलको 33 अर्बको विरुद्धमा हामीले थुप्रै क्याम्पेनहरू गरेका थियौँ। डाक्टर केसीको आन्दोलनलाई स्वास्थ्य सेवा विधेयक नेपाली नागरिकको सन्दर्भमा हामीले थुप्रै क्याम्पेनहरू चलाएका छौँ र यस्ता थुप्रै कार्यक्रमहरू हामी गर्दै जानेछौँ। सबैसँग चाहिँ हाम्रो विरोध गर्ने मात्र भन्ने कुरा होइन, हाम्रो सुधारको पक्षमा हामी उभिएका छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद।